हजुर, लाइट छ दाइ।
लागि यहाँसम्म आइदिनु भएको, आफ्नो समय खर्च गरिदिनु भएकोमा सम्पूर्णलाई आफ्ना केही भनाइबाट स्वागत गरिदिन हुन प्रेस सेन्टर बाँके शाखाका उपाध्यक्ष आलम खानलाई आग्रह गर्न चाहन्छु।
नेपाल बाँकेले जसरी आज दुईजनालाई छनौट गरेर पुरस्कार वितरण गर्दैछ, यो एउटा ठुलो गौरवको विषय हामी सबैजनाको लागि हो। र विशेष गरी जसले यो पुरस्कार स्थापना गरिदिनु भयो, प्रेस सेन्टरलाई एउटा साहसीकरण गर्ने जुन भूमिका दिनुभयो, त्यसका लागि म पुरस्कार स्थापना गर्ने माननीय नमुना केसीज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु। र प्रेस सेन्टर ग्रामीण वर्गप्रति सङ्घर्ष गर्दै विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आइपुग्दा प्रेस सङ्गठनका रूपमा अहिले स्थापित भइसकेको छ केन्द्रमा, जिल्लामा पनि त्यो हुँदैछ। अझ जिल्लामा नभइसकेको कारणले गर्दा आज हामी प्रेस सेन्टर नेपाल बाँके शाखाले यो पुरस्कार हस्तान्तरण गरिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र विगतमा पनि यो निरन्तर जारी नै रहनेछ। भोलि प्रेस सङ्गठन नेपाल भए पनि यो पुरस्कार हरेक वर्ष यसरी नै कार्यक्रम आयोजना गरेर बाँकेमा सक्रिय रूपमा कलम चलाइरहेका साथीहरूलाई चाहिँ पुरस्कृत गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम सफल बनाउनका निम्ति तपाईँहरू आइदिनु भएको छ, त्यसका लागि एकपल्ट फेरि पनि तपाईँहरूलाई म स्वागत गर्दै यो कार्यक्रमको सफलताको लागि कामना गर्छु। धन्यवाद।
किनभने आजका यस सभाका सभाध्यक्ष तथा प्रेस सेन्टर बाँकेका अध्यक्ष डाक्टर प्रसाद धितालजीलाई आग्रह गर्न चाहन्छु।
आज एउटा गौरवको महसुस भइरहेको छ। बाँकेमा तत्कालीन क्रान्तिकारी पत्रकार सङ्घ हुँदै प्रेस सेन्टरमा नामाकरण भयो र अहिले विशाल अभियान प्रेस सङ्गठन नेपाल हुन गइरहेको छ र केन्द्रमा यसको एकीकरण, यसको एकता भइसकेको छ, नेतृत्व आउन बाँकी नै छ। त्यसै गरी प्रदेश र जिल्लामा यसको कसरत भइरहेको देखिन्छ। र म विशेष गरी जोड्न चाहन्छु आजको यो पत्रकारिता कसरी स्थापना भयो। बाँकेमा हामी आस्थाका थुप्रो सङ्गठनहरू छौँ। प्रेस सेन्टर बाँके पनि एउटा आस्थाको सङ्गठन हो र यसले पत्रकारका लागि हकहितका कुराहरू होस्, पत्रकारका सिप विकासका कुराहरूमा होस्, दक्ष जनशक्ति निर्माणका कुराहरूमा होस्, पक्का पनि प्रेस सेन्टरले सानो रूपमा भए पनि आफ्नो कलमदेखि लिएर आवाज उठाउनका लागि हर पल हर क्षण खबरदारी अथवा एउटा वर्दी रहितको सिपाहीको काम गरिरहेको महसुस भएको छ। र मलाई एक वर्ष पहिलाको सम्झना आउँछ। एक वर्ष पहिला बिर्मी केसी उहाँको देहावसान भयो, उहाँले रहनु भएन। उहाँले नेपाल तत्कालीन नेकपा माओवादी, त्यसपछि एकीकृत नेकपा माओवादी हुँदै अहिले नेपाल कम्युनिस्ट पार्टीमा निरन्तर आफ्नो सक्रिय भूमिका निभाउँदै आउनुभएको कृष्णा केसी नमुना जस्तो सुपुत्री जन्माएर उहाँलाई हर तरहले हर क्षणमा युद्धका बेलादेखि किन होस् अथवा त्यसपछिका हर क्षणमा राजनीतिक गर्नका लागि प्रेरणादायी एउटा स्रोतको भूमिका निर्वाह गर्नुभयो। सकुशल रहँदा रहँदै पनि राम्रो जीवन, स्वास्थ्य असल थियो, तर पनि एक्कासी उहाँ यो संसारमा रहनु भएन। उहाँ संसारमा नरहेपछि उहाँको सम्झनामा साथसाथै पिता चन्द्रबहादुर केसीको सम्झनामा एउटा अक्षय कोष खडा भयो। त्यो अक्षय कोषमा कृष्णा केसी नमुनाले प्रेस सेन्टरको पहलमा, उहाँको सक्रियतामा, उहाँको सहयोगमा त्यो अक्षय कोष सुरु भयो। उहाँले 50,000 अक्षय कोषका लागि हस्तान्तरण गर्नुभयो। प्रेस सेन्टरले अरू 50,000को बन्दोबस्त गर्यो, 1 लाखको अक्षय कोष सुरु भयो। त्यतिखेर नै हामीले उहाँसँग कुरा गरेका थियौँ र उहाँले सहमति गाउँठाउँमा भएका लुकेका कुराहरू, ग्रामीण विकासका क्षेत्रमा कलम चलाउने पत्रकार, क्रियाशील पत्रकारलाई यसबाट पुरस्कृत गरिनेछ, दुईजना पत्रकारलाई भनेर हामीले त्यतिखेरै बाँके प्रेस सेन्टर कार्य समितिले त्यतिखेरै निर्णय गरेको थियो। सो निर्णय कृष्ण केसी नमुनाज्यूलाई हामीले सुनाएका थियौँ। उहाँ त्यसमा राजी हुनुभएको थियो अथवा उहाँले आफ्नो सहमति जनाउनु भयो र त्यसकारण प्रेस सेन्टरले यो पत्रकारिता पुरस्कारलाई बढाउँदै जाने लक्ष्य राखेको छ। र अब नजिकै हामी केही महिनाभित्र प्रेस सङ्गठन नेपाल हुनेछौँ। प्रेस सङ्गठन नेपाल हुँदाका क्षणमा हामी त्यतिखेर पनि हामी चाहे नेतृत्वमा हौँ चाहे नहौँ, पत्रकारका बिमाका कुराहरू, पत्रकारका तालिम ट्रेनिङका कुराहरू, पत्रकारका हक हितका कुराहरूमा हामी पक्का पनि आवाज उठाउँदै आवाजविहीनको आवाज बनेर हामी अगाडि बढ्नेछौँ। त्यसकारण म धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्ण केसी नमुनाज्यूलाई, जसले यो पत्रकारिता पुरस्कारको अक्षय कोषको स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको लागि धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ राख्दै आफ्ना दुई शब्द छोट्याउँछु। धन्यवाद।
धन्यवाद डाक्टरजीलाई। पक्कै पनि हामीले पुरस्कार वितरण कार्यक्रमका लागि पुरस्कार छनौट समिति गठन गरेका थियौँ। त्यसैको सिफारिसलाई सदर गर्दै आजको यस कार्यक्रममा हामी दुईजना पत्रकारलाई पुरस्कृत गर्नेछौँ। त्यसभन्दा अगाडि आजका कार्यक्रमका प्रमुख अतिथि जसले दुःख गरेर यहाँसम्म आइदिनु भएको छ, हाम्रो निम्तालाई स्वीकारेर उहाँलाई हामी खादा ओढाएर सम्मान गर्नेछौँ। त्यसपछि कार्यक्रमलाई अगाडि बढाउनेछौँ। चरणमा पुरस्कार, आजको यस पुरस्कार वितरण कार्यक्रममा पुरस्कृत हुने व्यक्तिहरूको नाम सार्वजनिक गरिदिन हुन पुरस्कार छनौट समितिका संयोजक तथा प्रेस सेन्टर नेपाल बाँके शाखाका उपाध्यक्ष आलम खानज्यूलाई आग्रह गर्न चाहन्छु।
र विशेष गरी प्रेस सेन्टर नेपाल बाँके शाखाले पुरस्कार छनौट समिति जुन प्रेस सेन्टर बाँकेका 3 जना उपाध्यक्षकै नेतृत्व रहने गरी समिति निर्माण गरेको थियो। त्यसको लिडिङ गर्ने जिम्मेवारी मलाई दिएको थियो र त्यसमा सबै साथीहरूको सहयोग, सुझाव र सल्लाहले गर्दा लामो सङ्घर्ष र लामो चाहिँ एउटा अध्ययन पश्चात चाहिँ हामी दुईजनाको नाम सार्वजनिक गर्ने तयारीमा छौँ र विभिन्न पत्रकार साथीहरूको यहाँ काम गर्दै गरेका बाँकेका साथीहरूको नाम आएको थियो। त्यसमा हामी दुईजनालाई छनौट गरेका छौँ। त्यसमा हुनुहुन्छ अहिले अन्नपूर्ण पत्रिकामा काम गरिरहनुभएका, साथै उहाँले ग्रामीण पत्रकारिता को अभ्यास र चुनौतीका विषयमा थेसिस समेत लेखिसक्नु भएको छ। पत्रकार शङ्कर खनाल हुनुहुन्छ। म उहाँलाई बधाई दिन चाहन्छु। उहाँलाई आज हामी पुरस्कृत गर्दैछौँ। यस्तै बाँकेमै रहेर लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका कान्चुली अनलाइन खबरका सम्पादक गजेन्द्र गुरुङ हुनुहुन्छ। उहाँलाई पनि बधाई दिन चाहन्छु। यो समितिले दुईजनाको नाम जिल्लामा पनि सिफारिस गरेको थियो। जिल्लाले पनि फाइनल गरेर यो हाम्रो यो प्रतिवेदन पनि जिल्लालाई गइसकेको छ। त्यस कारणले हरेक तरिकाले विभिन्न साथीहरू यहाँ धेरै हुनुहुन्थ्यो, धेरै साथीहरूले कलम चलाइरहनु भएको छ। तर सबैको मूल्याङ्कन गर्दै त्यो मूल्याङ्कनभित्र पनि अझ ग्रामीण क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी उहाँहरूले कलम चलाइरहनु भएको छ त्यसलाई मूल्याङ्कन गर्दै समितिले दुईजनाको नाम सार्वजनिक गरिसकेको छ। म दुवैजनालाई बधाई दिन चाहन्छु।
हामी लगत्तै सम्मान कार्यक्रममा जोडिन्छौँ। नाम सार्वजनिक भइसकेको छ। गजेन्द्र गुरुङ र शङ्कर खनालज्यूलाई आज हामी सम्मानित गर्दैछौँ। उहाँहरूले पत्रकारिता क्षेत्रबाट पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्ने प्रयासमा छौँ हामी। आजको यस कार्यक्रममा पुरस्कृत हुने दुईजना व्यक्तित्वहरूलाई हामीले कदरपत्र र रु 5000 ले पुरस्कृत गर्ने कार्यक्रम अन्तर्गत हामी पुरस्कृत गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। म आजका यस कार्यक्रमका प्रमुख अतिथि, त्यसैगरी यस पुरस्कारका संस्थापक तथा विशिष्ट अतिथि र आजका यस कार्यक्रमका सभाध्यक्ष लगायतका अतिथिहरूबाट संयुक्त रूपमा पुरस्कृत गरिदिन हुन अनुरोध गर्दै पुरस्कृत द्वय गजेन्द्र गुरुङ र शङ्कर प्रसाद खनालज्यूलाई अगाडि आइदिन हुन आग्रह गर्न चाहे। प्रमुख अतिथिज्यूबाट ढाका टोपी लगाउने कृपया ताली बजाइदिनु होला। सम्मानित अग्रज द्वयलाई हार्दिक बधाई। हामीले यसमा लेखिएको छ प्रेस सेन्टर नेपाल बाँके पुरस्कृत हुन सफल वक्ता सरी पुरस्कृत हुन सफल व्यक्तिहरूमध्येबाट शङ्कर प्रसाद खनालज्यूलाई आफ्ना केही भनाइ राखिदिन हुन अनुरोध गर्दछु।
भन्ने कुरा पनि मलाई एकदम लाग्छ कि कहिलेकाहीँ। यो मेरो घर चाहिँ बर्दिया, मेरो कर्म क्षेत्र चाहिँ बाँके भयो। र बाँकेमा काम गर्दै गर्दा नगरभन्दा बाहिर गएर काम गर्नुपर्छ है भन्ने मध्येमा म पनि पर्छु। यो पुरस्कारको लागि म योग्य हुँ कि होइन मलाई थाहा छैन, होइन? यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभयो, मूल्याङ्कनको आधार के हो, होइन? मभन्दा अझै बढी क्रियाशील साथीहरू हुनुहुन्थ्यो कि उहाँहरूमाथि अन्याय भयो कि भन्ने कुरा पनि होला एकातिर। तर मलाई लागेको चाहिँ के हो भने हामी सहरमुखी हुँदैछौँ, हाम्रा पत्रिकाहरू एकदमै सहर सुविधामा केन्द्रित छौँ। त्यसैले हामी अलिकति अब हाम्रो पत्रकारिता, ग्रामीण पत्रकारिता, विकास पत्रकारितातिर लाग्नुपर्ने हो कि भन्ने चाहिँ लाग्छ। हाम्रो रिपोर्टिङ कता गइरहेछ, हामी कहाँ छौँ भन्ने कुरामा चाहिँ अलिकति खोतलिनुपर्छ कि जस्तो लाग्छ। सहरका कुराहरू हामी लेख्न सक्छौँ, त धेरै कुराहरू त लेख्न बाँकी नै छ सहरका पनि, तर ग्रामीण क्षेत्रमा हाम्रो पहुँच भएको छैन। जति पत्रकारहरू ग्रामीण क्षेत्रमा जान्छन् त्यति नै पत्रकारहरू अथवा मिडिया क्षेत्रको आवाज अझ अथवा उद्देश्यसँग मेल खान्छ कि, जस्तो हामी भन्छौँ आवाजविहीनहरूको आवाज भनेर हामी आफूलाई भन्छौँ अथवा हाम्रो मिडिया क्षेत्रलाई भन्छौँ। तर हामी के भइरहेको छौँ त भनेपछि कतै भुत्ते त भएको छैनौँ हामी। हामी आवाजविहीनहरूको आवाज होइन कि आवाज हुनेहरूकै आवाज भइरहेछौँ जस्तो लाग्छ। त्यसैले आवाजविहीनको आवाज मिडियालाई बनाउनलाई पनि हामी गाउँका कुना कन्दरामा गएर हामीले समाचार सङ्कलन गऱ्यौँ भने त्यो मिडियाले गर्नुपर्ने सबैभन्दा ठुलो काम मिडियाको धर्म पनि निर्वाह हुन्छ जस्तो लाग्छ। र अब अलिकति जोड्न खोजेँ, अब अहिले हामीलाई एकदमै सहज छ। बाँकीमा बस्दै गर्दा म 64 सालमा काठमाडौँ गएको थिएँ। काठमाडौँ जानुभन्दा अगाडि मसँग एउटा साइकल थियो, म साइकल चढ्थेँ, अरू साथीहरू मोटरसाइकल चढ्नुहुन्थ्यो। त्यो साइकल चढेर नै हामी त्यही साथीहरू, होइन भिसलाजी हुनुहुन्छ होला यहाँ, हामी साइकल चढेर सुइया बगौडासम्म पनि गएको थियौँ क्या। 3-4 दिन लगाएर रिपोर्टिङ गरेका थियौँ। धेरै समाचारहरू लेखेका थियौँ, जसमध्ये 3-4वटा न्युजहरू चाहिँ समाचार पत्रमा काम गर्थेँ म। फर्स्ट पेजको न्युज पनि भएको थियो कि होइन। त्यो अनि बाँकी जिल्लाका कुनै पनि ठाउँहरू छैनन् जहाँ म पुगेको छैन। अधिकांश ठाउँमा चाहिँ हामी साइकलमै जान्थ्यौँ कि, धेरै साथीहरू एउटा ग्रुप नै भएर पनि जान्थ्यौँ हामीहरू। अनि त्यसैले यो अब अहिले सुविधा पनि छ, अहिले त साधन पनि, अहिले त गाडीहरू पनि चल्न थालेको छ, भएन भने हामीसँग हरेकसँग मोटरसाइकल पनि छ अहिले त। त्यसैले हामीले जति सक्दो दूर दराजका कुराहरू हामीले ल्याउन सक्यौँ भने हाम्रो धर्म निर्वाह गरेको हुन्छ जस्तो लाग्छ। र अहिले सजिलो पनि छ। अब मलाई लागेको कुरा चाहिँ के हो भने सहरी क्षेत्रमा हामीले विकास पत्रकारिताको अवधारणा अगाडि बढायौँ र ग्रामीण क्षेत्रका कुराहरूलाई हामीले ग्रामीण पत्रकारिताका रूपमा हामी अगाडि बढ्यौँ भने पक्कै पनि समाज परिवर्तन गर्नको लागि अहिले अब एकदमै चलेको नाराको रूपमा भनौँ न, देश समृद्धि बनाउने भन्ने कुरा छ। समृद्धिको लागि पत्रकारले पनि थोरै भए पनि भूमिका निर्वाह गर्न सक्छन् भन्ने लाग्छ। त्यसैले हामी जो जहाँ छौँ अहिले अलिकति मात्रै भए पनि हप्तामा अथवा दुई दिन होइन, दुई हप्तामा अथवा एक महिनामा गाउँमा गएर समाचार सङ्कलन गऱ्यौँ भने पक्कै पनि त्यहाँका मान्छेहरूले त्यो हामीले गरेको समाचारलाई उनीहरूले एकदमै सम्मान पनि गर्छन्। त्यसमा।
राखिदिनुहुन्छ उहाँ। त्यसै गरी आज पुरस्कृत हुन सफल अर्का व्यक्तित्व गजेन्द्र गुरुङज्यूलाई छोटो भनाइ राखिदिनु हुन आग्रह गर्छु।
सर्वप्रथम त मैले प्रेस सेन्टर नेपाललाई धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो पुरस्कारको लायक सम्झेको छ। त्यसै गरी आफ्नो स्वर्गीय आमा बुवाको नाममा बिर्मीचन्द्र ग्रामीण पत्रकारिता पुरस्कार स्थापना गर्नुहुने 5 नम्बर प्रदेश सभासद आदरणीय कृष्ण केसी नमुनाज्यूलाई पनि विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरा दुई शब्द यहीँ म अन्त्य गर्दछु। धन्यवाद।
हामी अबको चरणमा मन्तव्यलाई जोड्न चाहन्छौँ। छोटो मन्तव्य गर्नेछौँ, मिठो मन्तव्य राख्नेछौँ। त्योभन्दा लामो गर्ने हामीसँग समय पनि छैन, सबै समयले बाँधिएका छौँ। हामीलाई अन्यत्र पनि जानुपर्ने स्थिति हुनसक्छ। त्यसैले आजको यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन निकै जुझारु हुनुहुन्छ तुलसीमणि केसीज्यू, केन्द्रीय सदस्य अखिल क्रान्तिकारीका, उहाँलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
कलम चलाएर आज पुरस्कृत हुनुभएका दुवैजनालाई मेरो व्यक्तिगत तर्फबाट सहृदय धन्यवाद र नमन प्रकट गर्न चाहन्छु। परिचय गर्दै गर्दाखेरि अहिले मात्रै थाहा भयो, शङ्कर खनाल दाई स्वयं पत्रकारिता विषयको प्राध्यापन पेसामा पनि संलग्न हुँदो रहेछ। त्यसले पनि हामी विद्यार्थीहरूलाई थप जागरुक र अलि हौसला प्रदान गरेको छ। र प्युठान जिल्लाबाट नेपालगञ्जमा आएर कर्मथलो बनाई पत्रकारिता सेवामा पत्रकारिता जगतमा लाग्नुभएको गजेन्द्र दाईलाई पनि व्यक्तिगत हिसाबले पनि धन्यवाद प्रकट गर्न चाहन्छु। मैले यहाँ धेरै भन्न चाहन्न, धेरै अरू वक्ताहरू पनि हुनुहुन्छ। मलाई बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई यो कार्यक्रमको आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
महासङ्घ बाँके शाखाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व छोटो मिठो मन्तव्यको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद, सबैजनालाई नमस्कार। पहिले हाम्रो कृष्ण केसी नमुना सांसदज्यूको बुवा आमा, आदरणीय बुवा आमा जो स्वर्गीय हुनुभएको छ, उहाँको आत्माको चिर शान्तिको हार्दिक कामना पनि व्यक्त गर्न चाहन्छु। र नेपालको पत्रकारितामा आफ्नो बुवा आमाको चिर स्मरणको कामना सहित उहाँले जुन पत्रकारिता, ग्रामीण पत्रकारिता पुरस्कार स्थापना गर्नुभएको छ प्रेस सेन्टर मार्फत, यो नेपाली पत्रकारिताको लागि एउटा महत्त्वपूर्ण अवसर हो। हामी पत्रकार जगत यसमा निकै हर्षित हुनुपर्छ भन्ने मलाई लाग्छ। पत्रकारिताको करिब 25 वर्षको आफ्नो अनुभवको आधारमा मैले यति मात्रै निवेदन के गर्न चाहेँ भने, पत्रकारिता जहिले पनि शोषित, पीडित, दुखी र जहिले पनि अभाव, अत्याचार, अन्यायमा परेका व्यक्तिहरूको लागि गरिनुपर्छ। पत्रकारले यो विषय छुनुहुन्न, ऊ विषय छुनुहुन्न भन्ने होइन, सबै विषय छुनुपर्छ, तर प्रायोरिटीमा चाहिँ कसलाई पहिले राख्ने भन्ने कुरा मात्रै हो। र अहिले हाम्रो नेपालको प्रायोरिटीमा चाहिँ नि हामीले उदारवादी प्रजातन्त्रको अभ्यासभन्दा पनि सोसियल डेमोक्रेसीको अभ्यास हामीले गर्न जरुरी छ। त्यो भनेको हाम्रो गाउँबाटै सुरु हुने कुरा हो र मलाई लाग्छ ग्रामीण पत्रकारिता पुरस्कार त्यही अवधारणाबाट स्थापित भएको हुनुपर्छ। र गाउँमा पनि जाने, सहरमा पनि जाने, ठुलासँग पनि जाने, सानासँग पनि जाने, समानताको आधारमा सबैसँग समान व्यवहार गर्ने नेपाली पत्रकारिताकै एउटा धर्म हो, मूल्य मान्यता पनि हो। र हामी पत्रकारहरू चरित्रवान हुनुपर्छ, निष्ठावान हुनुपर्छ। यो आफ्नो ठाउँमा छ। यति हुन सक्यो भने हामीले सबै पक्षलाई छुन सक्छौँ भन्ने पनि मलाई त्यो विश्वास पनि छ।
निरज गौतम दाजुलाई, पत्रकार महासङ्घका बाँके शाखा पूर्व अध्यक्ष। त्यसै गरी छोटो मिठो मन्तव्यका लागि पत्रकार महासङ्घ बाँकेका अध्यक्ष ठाकुर सिंह थारूज्यूलाई आग्रह गर्न चाहन्छु।
केसी नौनाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो पत्रकारिताका लागि एउटा ऊर्जा थप्नका लागि उहाँले यो पुरस्कार स्थापना गर्नुभएको छ आफ्ना बुवा र मम्मीको नाममा। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो माहौल क्रिएट उहाँकै कारणले भएको हो र यो नेपाल पत्रकार महासङ्घ बाँकेका दुईजना साधारण सदस्य गजेन्द्रजी र शङ्कर खनाल चाहिँ पुरस्कृत हुनुभएको छ। यो ग्रामीण पत्रकारिता कस्तो हुन्छ भन्नुहुन्छ भने हामीलाई थाहा छ, यो ग्रामीण पत्रकारिता एक दिनमा एउटा विधा हो भन्ने लाग्छ, विविधताभित्रको एउटा विधा हो भन्ने लाग्छ हाम्रो पत्रकारिता। जस्तै कान्तिपुरको तपाईँ फ्रन्ट पेज हेर्नुहुन्छ भने ग्रामीण पत्रकारिताको एउटा नमुना देख्नुहुन्छ। मात्रै आज मात्रै एउटा न्युज आएको छ, क्लास कक्षा कोठाभित्र मोबाइल निषेध भन्ने चाहिँ एङ्कर आएको छ। हिजो मात्रै एउटा न्युज आएको थियो, रुद्राक्षको हेरचाहका लागि, सुरक्षाका लागि सिसिटिभी क्यामेरा, सिसिटिभी जोडियो भन्ने आएको थियो। अस्ति मात्रै एउटा स्टोरी आएको थियो, बाँदर धपाउनका लागि चाहिँ बजेट निकाल्छ भन्ने चाहिँ कुरा आएको थियो। यी चाहिँ हो। म यो कुरा किन जोड्दैछु भन्नुहुन्छ भने यो ग्रामीण पत्रकारिता, यो ग्रामीण पत्रकारिता एउटा विधा हो, एक दिनमा एउटा आउने विषय हो। यद्यपि हामीसँग 23 पेजका, 24 पेजका, 16 पेजका, अब नेपालगञ्जका मोफसलका पत्रिकाहरू भने 4 पेजका पत्रिकाहरू छापिन्छन्। भनेको 4 पेजमा एउटा विषय अडाउनु चाहिँ एउटा विधा हुन सक्ला। ग्रामीण पत्रकारिता एउटा चाहिँ मान्छेका लागि, बाहिरका मान्छेका लागि एउटा चाम चाहिँ हो। तर ग्रामीण पत्रकारिता गरिरहँदा पत्रकारिता गरिरहने मान्छे कति रमाउन सक्ला, उसले चाहिँ त्यो पत्रकारिता गरिरहँदा आफ्नो जीवनयापन कति गर्न सक्ला भन्ने फेरि एउटा अर्को प्रश्न हो। हामी पी साईनाथ हुन सक्दैनौँ, इन्डियाको पी साईनाथ हुन सक्दैनौँ, नेपालको हामी चन्द्रकिशोर झा हुन सक्दैनौँ। नेपालगञ्जको कन्टेस्टको कुरा गर्दैछौँ, किनभने चन्द्रकिशोर नेपालको यस्तो पत्रकार हो जो 24 महिना चाहिँ 12 महिना चाहिँ ऊ गाउँ गाउँमा घुमिरहेको छ र उसले चाहिँ हप्तामा एउटा स्टोरी मात्रै लेख्छ, त्यो पनि कान्तिपुरमा लेख्छ। कान्तिपुरमा चाहिँ उसको चाहिँ के अरे उसको डेडलाइन चाहिँ के हुन्छ भने सुधीर शर्माको सीमान्त भन्ने छ भने चाहिँ चन्द्रकिशोरको चाहिँ तराई भन्ने छ उसको चाहिँ शीर्षक छ। भनेको पी साईनाथ र चाहिँ हामी चन्द्रकिशोर झा नेपालगञ्जको कन्टेस्टमा हुन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ मलाई लाग्छ। ग्रामीण पत्रकारिता गर्दा जति मजा आउँछ नि, ग्रामीण पत्रकारिता जति मजा आउँछ त्यति दुःखद पनि छ है। किनभने हामी चाहिँ स्रोत साधन र चाहिँ जनशक्तिका अभावमा चाहिँ बाँचिरहेका छौँ नेपालको पत्रकारिता। यी कुरा चाहिँ हो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ यो पत्रकारिता त आफैमा स्वयं जोखिमपूर्ण पेसा नै हो, एकदमै जोखिमपूर्ण पेसा हो। यो पेसा गरिरहँदा हामी हरेक कुरा छुनुपर्छ। यो मोफसलका के कुरा हुन्छ, म अहिले यो कार्यक्रममा छु, पुरस्कारको कार्यक्रम छु, अर्को कार्यक्रममा जानुपर्छ, मैले नै स्पोर्ट गर्नुपर्ने, मैले नै गेम गर्नुपर्ने, मैले चाहिँ पोलिटिक्स गर्नुपर्ने, मैले नै फिचर गर्नुपर्ने, मैले चाहिँ सोसल हेर्नुपर्ने भनेको हरेक विषय हेरिरहँदा मैले चाहिँ हामी चाहिँ कहीँ न कहीँ चुकेका छौँ भन्ने लाग्छ मलाई। त्यस कारणले हामी चाहिँ एउटा बिट समाउँ र एउटा चाहिँ बिट समाइसकेपछि एउटा चाहिँ हामी त्यसमा चाहिँ त्यसको चाहिँ विज्ञ बन्नुपर्छ भन्ने मलाई लाग्छ।
पत्रकार महासङ्घ प्रदेश नम्बर 5 का महासचिव आदरणीय दाजु भेषराज बस्नेतज्यूलाई आग्रह गर्न चाहन्छु।
बिर्मीचन्द्र ग्रामीण पत्रकारिता पुरस्कार स्थापना गर्नुभयो। म प्रदेश सांसद कृष्ण केसी नमुनाज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। पत्रकारिताका क्षेत्रमा पत्रकार महासङ्घ लगायत पत्रकारितासँग सम्बन्धित सङ्घ सङ्गठनहरूले स्थापना गर्न नसकिरहेको बेला उहाँले उत्प्रेरणा दिनुभएको छ र यो पुरस्कारबाट आज पुरस्कृत हुनुहुने शङ्कर प्रसाद खनालज्यू र गजेन्द्र गुरुङज्यूलाई म हार्दिक बधाई र अझै सफलताको शुभकामना दिन चाहन्छु। र म नेपाल पत्रकार महासङ्घ प्रदेश 5 को महासचिवको तर्फबाट यहाँ बोलिरहँदा हाम्रो पत्रकारिता कतातर्फ गइरहेको छ, हामी के गरिरहेका छौँ त्यसतर्फ केही बोल्नै पर्दछ। जसरी आजको कार्यक्रमको सन्दर्भ छ, ग्रामीण पत्रकारिताको कुरा छ। वास्तवमा अहिले हामीले गर्नुपर्ने विकास पत्रकारिता हो, ग्रामीण पत्रकारिता नै हो। तर हामीले के गरिरहेका छौँ भन्ने कुरालाई पनि आजको दिनमा मनन गर्दा राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। हामी पत्रकारहरू अलि बढी औपचारिक भयौँ कि भन्ने जस्तो मलाई लाग्दछ। सहरमा कार्यक्रम भएनन् भने, मन्त्रीहरू आएनन् भने, नेताहरूले भाषण गरेनन् भने कतै हाम्रा समाचार नबन्ने हुन् कि हाम्रा पत्रिका खाली हुने हुन् कि भन्ने चिन्ता पत्रकार साथीहरूले गरिरहेको मैले सुनिरहेको हुन्छु। बिहानै आज कार्यक्रम के छ, कहाँ जाने, कसो गर्ने भन्ने छ। औपचारिक कार्यक्रममा हामी सीमित भइरहेका छौँ। अब औपचारिक होइन, अब हामी अनौपचारिक भएर ग्रामीण क्षेत्रका ग्रामीण विकास पत्रकारिता गर्नुपर्दछ। किनभने मुलुक नयाँ संरचनामा गइसकेको छ। सङ्घीय संरचना, प्रदेश संरचना र स्थानीय सरकार गरी तीन तहका सरकारहरू मुलुकमा छन्। हामी खास गरी मोफसलमा रहने हामी पत्रकारहरूले स्थानीय सरकार र प्रदेश सरकारका गतिविधिलाई अलि बढी प्राथमिकता दिनुपर्दछ। किनभने हामी जुन सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले समृद्ध बनाउने जुन नारा लिएको छ त्यसमा हामी पनि एउटा सहयोगीको रूपमा अगाडि बढ्नुपर्दछ। त्यसको लागि ग्रामीण विकासका समाचारहरूमा हामी स्थानीय सरकार, प्रदेश सरकारसँग सँगै अगाडि बढ्न सक्नुपर्दछ। र यस सँगसँगै पत्रकारिता सँगसँगै हामी यति बेला नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ। किनभने जुनसुकै सरकार होस्, जुनसुकै मुद्दामा होस्, नेपाल पत्रकार महासङ्घ जनताको शासन ल्याउन र जनताका आवाजहरूका लागि, प्रेस स्वतन्त्रताका लागि जहिले पनि अग्रणी मोर्चामा रह्यो। तर अहिले भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकीय संहितामा का केही धाराले प्रेस स्वतन्त्रता कुण्ठित पार्ने खालका त्यस्ता धाराहरू छन्। ती धाराहरू सच्याउनका लागि नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ, वार्ताहरू अगाडि बढिरहेको छ। हामी अन्य सङ्घ सङ्गठन दल जस्तो सडकमै उत्रेर नभई हामीले आफ्ना सञ्चार माध्यम मार्फत आन्दोलन गरिरहेका छौँ। सरकारसँग वार्ता भइरहेको छ। सरकारले छिट्टै प्रेस स्वतन्त्रता विरोधी धाराहरू सच्याउनेछ भन्ने हामीले आशा गरेका छौँ। यस सँगसँगै पछिल्लो पटक बाँकेको पत्रकारिताका सन्दर्भमा पनि मैले केही कुरा यहाँ भन्नै पर्दछ। यहाँ केही सञ्चारकर्मी साथीहरू पक्राउ पर्नुभएको छ र पत्रकारहरूले पत्रकारकै समाचार बनिरहेको अवस्था छ। पत्रकारहरूले जनताका समाचार लेख्नुपर्नेमा हामी पत्रकार कतै विवादित त भएनौँ, त्यसतर्फ चाहिँ हामीले सोच्न जरुरी छ। हामीसँग यहाँ राजनीतिक दलका नेतागणहरू हुनुहुन्छ, केन्द्रीय सांसद हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ र प्रहरी प्रशासनका अधिकारीहरू हुनुहुन्छ। हो, कोही पनि अपराधीहरू उम्किन पाउनु हुँदैन, अपराधको स्वतन्त्र तरिकाले छानबिन हुनुपर्दछ। त्यसको लागि पत्रकार महासङ्घले प्रहरी प्रशासनलाई सहयोग गर्न सदैव तयार छ। तर अनुसन्धानका नाममा पत्रकारलाई दोषी पत्रकारलाई पत्रकार भनेर उम्किन पाउँदैन, तर आरोपका नाममा पत्रकारहरूलाई दुःख दिने काम बन्द गर्नुपर्दछ। त्यसको लागि सहयोग गर्न पत्रकार महासङ्घ सबै निकायसँग समन्वय गर्न तयार छ। अन्त्यमा फेरि पनि बाँके जिल्लालाई, यो 5 नम्बर प्रदेशलाई विकास पत्रकारिताका तर्फबाट र सरकारले अगाडि सारेको समृद्ध प्रदेश, समृद्ध जिल्ला, समृद्ध मुलुक बनाउने नारामा पत्रकारहरू सदैव प्रतिबद्ध रहनेछन्। त्यसको लागि समन्वय गर्न सङ्घीय सांसद र प्रदेश सांसद, जिल्ला स्थित नेता सबैमा समन्वयको लागि पत्रकार महासङ्घ सदैव प्रतिबद्ध रहेको धारणा राख्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। पत्रकार महासङ्घ 5 नम्बर प्रदेशका महासचिव भेषराज बस्नेतज्यूलाई। यसपछि आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिन हुन बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानेज्यूलाई आग्रह गर्न चाहन्छु।
वास्तवमा यो पत्रकारिता पेसा आफैमा सधैँ सृजनशील भइरहनु पर्ने, सधैँ अध्ययन गरिरहनु पर्ने, सधैँ अपडेट भइरहनु पर्ने र सङ्घर्षशील पेसा हो यो। यो पेसामा पत्रकारले आफूलाई टिकाइराख्नका लागि, आफ्नो कलम चलाइरहनका लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। हामीले देखेका छौँ। यो सन्दर्भमा पनि खास गरी ग्रामीण भेगका समाचारहरू, ग्रामीण भेगका मुद्दाहरूलाई चाहिँ समाचारको रूप दिएर सरकारको ध्यानाकर्षण गराउने एउटा चाहिँ महत्त्वपूर्ण अभियानमा लाग्नुभएका दुईजना सञ्चारकर्मी मित्रहरूलाई आज प्रेस सेन्टर नेपालले जुन पुरस्कृत गरेको छ, यसले आगामी दिनमा पत्रकारहरूलाई आफ्ना कलमहरू चलाउन र यो पेसालाई निरन्तरता दिनका लागि एउटा चाहिँ प्रोत्साहन मिल्छ जस्तो मलाई लाग्छ। भनिन्छ राज्यका तीनवटा अङ्गहरू संविधानमै व्यवस्था गरिएका छन्, त्यस पछाडिको चौथो अङ्गको रूपमा लिइन्छ प्रेस जगतलाई। हामी राष्ट्र निर्माणको प्रक्रियामा छौँ, नयाँ संविधान बनायौँ, निर्वाचन सम्पन्न भयो, तीन तहका सरकारहरू निर्माण भए। अहिले एक खालको चाहिँ राजनीतिक अभियानले चाहिँ एउटा गति प्राप्त गरेको अवस्था छ। अब वास्तवमा हाम्रो अभियान भनेको राष्ट्र निर्माण गर्ने, विकास निर्माणका प्रक्रिया अगाडि बढाउने, आर्थिक उन्नति र समुन्नतिका कामहरू गर्ने मोडमा हामी आइपुगेको सन्दर्भमा प्रेसको असाध्यै ठुलो भूमिका हुन्छ। हामीले राज्यको सरकारका आँखा नपुगिरहेका क्षेत्रहरूमा आँखा पुर्याइदिने काम हामी प्रेस जगतले गर्नुपर्छ र अहिलेसम्म गरिआएको छ। र म यो आज सम्पूर्ण सञ्चारकर्मी उपस्थित भएको यो फोरमलाई उपयोग गर्दै यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूको समाचारका स्रोतहरू भनेका धेरैजसो सार्वजनिक निकायका सूचनाहरू हुन्। यो सूचनाको प्राप्तिमा तपाईँहरूलाई कहीँ कतै कठिनाई छ, कसैले तपाईँहरूलाई असहयोग गरेको अवस्था छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस्। सहजताका साथ सार्वजनिक निकायले सम्पादन गरेका कामको सूचनाहरू उपलब्ध गराउने व्यवस्था हामी गराउँछौँ, जसले गर्दा भोलिका दिनमा ती निकायले सम्पादन गर्ने कामलाई अझ प्रभावकारी बनाउन, अझ जनउत्तरदायी बनाउनका लागि चाहिँ भूमिका खेल्ने वातावरण बन्छ जस्तो मलाई लाग्छ। र म यहाँहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने, यहाँहरूले लेखेको समाचारले, यहाँहरूले प्रेषण गरेको सूचनाले निश्चित रूपमा राष्ट्र निर्माणको प्रक्रियामा मद्दत गरोस्, न कि शान्ति, सद्भाव खलल पार्ने खालका समाचारहरूलाई यहाँहरू आफै सम्पादन गरेर चाहिँ निरुत्साहित गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
बाँकेका सहायक जिल्ला अधिकारीज्यू, उहाँले निकै महत्त्वपूर्ण भनाइराखेर जानुभएको छ। हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ आइसकेका छौँ। कृपया आफ्नो समयलाई एकछिन होल्ड गरेर राखिदिनु होला। त्यसै गरी म आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि नेकपाका नेता अशोक कोइरालाज्यूलाई आग्रह गर्न चाहन्छु।
बहिनी कृष्ण केसी ढुङ्गानालाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। जसले हामीलाई यो ठाउँमा पुर्याए ती हाम्रा अग्रजहरू, ती हाम्रा अभिभावकहरूलाई सम्झने विभिन्न श्राद्धमा मात्रै सम्झेर मलाई लाग्छ त्यो पुरा कर्तव्य पुरा हुँदैन। हामीले केही न केही सामाजिक काम गऱ्यौँ भने मलाई लाग्छ त्यो समाजले पनि हामीलाई प्रेरणा, एउटा प्रेरकको रूपमा सम्झन्छ भने हामीले पनि हाम्रा ती अग्रजहरूको एउटा दायित्व पुरा गरेको अनुभव हुन्छ भन्ने मलाई लाग्दछ। र उहाँले एउटा बाटो देखाउनु भएको छ, यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो पुरस्कारबाट पुरस्कृत दुईजना पत्रकार मित्रहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। पुरस्कारको राशि कति छ भन्ने कुराले खासै महत्त्व रहँदैन, पुरस्कार पाउने कुरा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। र दोस्रो कुरा, अहिले समाज अति विशृङ्खलित भएको छ। मैले आज मात्रै कता न्युजमा हेरेको थिएँ कि अब यो अश्लील टाइपका जति पनि चाहिँ फेसबुकमा आउने हो, यो इन्टरनेट मार्फत नै बन्द गर्ने सरकारले निर्णय गरेको थियो। र अहिले समाज असाध्यै गलत बाटोमा हिँडेको छ। र म तपाईँहरूलाई एउटा मैले आफूले अध्ययन गरेको कुरा बताउँ। अमेरिका अति खुला समाज हो, तर संसारको सबैभन्दा बलात्कारको केस अमेरिकामा धेरै हुन्छ। रेड लाइट एरिया खोल्दैमा बलात्कारका केस चाहिँ रोकिन्छन् भन्ने हाम्रो यहाँ यस्ता तर्कहरू पनि छन्, तर यो चाहिँ मूल कारण होइन। सबैभन्दा मूल कारण भनेको हामीले हाम्रा नागरिकलाई सबैभन्दा बसी तपाईँको चाहिँ सुसज्जित गर्ने र एकले अर्कालाई सम्मान गर्ने जुन एउटा हाम्रो नेपालीहरूको संस्कार हो, त्यो संस्कारलाई हामीले सिकाउन सक्यौँ भने मलाई लाग्दछ हाम्रो समाज चाहिँ अझै पुरस्कृत भएर जान्छ, राम्रो भएर जान्छ। यसमा पत्रकार मित्रहरूको धेरै ठुलो हात छ। पत्रकारहरू त्यस्तो केसमा मुसिन भने त झन् दुर्भाग्यपूर्ण भयो। र अहिले पनि पत्रकारितामा पनि कता कता अलिकति नकारात्मक कुराले धेरै घर गरेका छ र सकारात्मक पाटोभन्दा नकारात्मक पाटोमा धेरै जाने तरिका त्यो बेठिक हो मैले बुझेको। कसैलाई पनि मैले के बुझ्छु भने हामीले कुनै मान्छे गलत बाटोमा हिँडिरहेको छ भने उसलाई सच्याउन दिने, उसलाई सच्याउने प्रयत्न हामी सबैले गर्नुपर्छ। त्यसो गरियो भने त्यो सकारात्मक बाटो हुन्छ र त्यसलाई सबैले सराहना गर्दछ। म त अझै के अनुरोध गर्छु पत्रकार मित्रहरूलाई भने व्यक्तिगत जीवनका बारेमा समाचार लेख्दा असाध्यै धेरै ध्यान गरेर लेख्नु। मैले यहीँ बाँकेमा धेरै त म भन्दिनँ, अहिले म व्यक्तिका नाम पनि भन्दिनँ, पत्रकारिताका कारणले एक दुईजनाको परिवार बिछोड भएको मैले भेटेको छु। यस्तो कुरामा अलिक बढी हामी अब संवेदन हुनुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूलाई देशको चौथो अङ्ग मानिन्छ। चौथो अङ्ग भनेको त जसरी तिनवटा अङ्गले आफ्नो जिम्मेवारी वहन गर्छ त्यसरी चौथो अङ्गले पनि वहन गर्नु पर्यो। कुनै पनि त्यस्तो समाचारलाई पुनर्पुष्टि गरेर सम्बन्धित व्यक्तिका बारेमा, मेरो बारेमा न्युज लेख्दा मैसित धेरै कुराको चाहिँ जानकारी लिएर लेखियो भने त्यो समाचार प्रेरणादायी हुन्छ भन्ने मलाई लाग्छ।
नेकपाका नेता अशोक कोइरालाज्यूलाई। हामी लगभग लगभग अन्त्यतर्फ आइसकेका छौँ। आजको यस बिरामी चन्द्र ग्रामीण पत्रकारिता पुरस्कार स्थापना गर्न अहम भूमिका निर्वाह गर्नुभएको हाम्रो प्रेरणाको स्रोत प्रदेश सांसद कृष्णा केसी नमुना, जसको मातापिताको नामबाट आजको यस पत्रकारिता पुरस्कार वितरण कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। आफ्नो मातापिताको नामबाट स्थापना गरिएको अक्षय कोषका बारेमा र आगामी योजनाहरू लगायत आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन हुन 5 नम्बर प्रदेश सांसद आजको यस कार्यक्रमका विशिष्ट अतिथि प्रेरणादायी व्यक्तित्व आदरणीय दिदी कृष्णा केसी नमुनाज्यूलाई आग्रह गर्न चाहेँ।
सानो ऊबाट एउटा सोच जो आमा बुवा चाहिँ दिवंगत हुनुभयो र अहिले पनि मेरो आमा भर्खरै चाहिँ बितेको एक वर्ष यो भदौ 14 गते पुग्छ र बुवा बित्नु भएको साउन 6 गते बित्नुभयो। धन्नै अब 2 महिना र एक दिन भएको छ आज 7 गते, यो 2 महिना हिजो पुग्यो र आज एकै वर्षभित्र मेरो बुवा आमाको जुन मृत्यु हुन पुग्यो। र मैले पहिले पनि यो धेरै ठुलो मैले केही गर्न सक्छु भन्ने कुरा होइन, हुन त आमा बाबुलाई सम्झिने हरेक उपायहरू हुन्छन्, तर मैले के सम्झेँ भने मेरो सानो सुरुवातले भोलि केही त्यस्ता खालका उदाहरणीय कामहरू पनि हुन सक्छ र समाजलाई अर्को ढङ्गले डोराएर म यता लान सक्छु कि केही नयाँ आयाम नयाँपना मैले दिन सक्छु कि भन्ने मैले एउटा सानो सुरुवात हो जो मलाई यो सुरुवात चाहिँ गर्ने एउटा प्रेरणा दिने मेरो नेतृत्वहरू जो आदरणीय दाई अथक लामो समय भावनात्मक हिसाबले र पार्टीगत हिसाबले राजनीतिक हिसाबले मलाई नेतृत्व गर्दै आउनुभएको छ र अर्को नेता हाम्रो नेकपाका नेता अशोक कोइरालाज्यू र पटक पटक उहाँहरूले बहिनी केही नयाँ काम गर्नुहोस्, एक दिन हामी सबैको मृत्यु अवश्य छ, हाम्रो बाटो त्यही हो, तर तपाईँले आमा बुवालाई सम्झिने बाटो के गर्न खोज्नु भएको छ, तपाईँले समाजलाई केही नयाँ दिनुपर्छ भनेर मलाई उहाँहरूले पनि एउटा प्रेरणा दिनुभएको थियो। र मलाई पहिले पनि मेरो बुवा आमाले पनि मृत्यु त सबैको हुन्छ, तर मृत्युवरण गर्ने तरिकाहरू विभिन्न खालका हुन्छन्, तर उहाँहरूले पनि पुरानो संस्कार अनुसार हाम्रो केही गर्नु पर्दैन भनेर उहाँहरूले पनि मलाई त्यो प्रेरणा दिनुभएको थियो। हुन त मेरो बुवा आमा धेरै पढ्नु भएको पनि थिएन, उहाँहरू निरक्षर नै हुनुहुन्थ्यो। तर पनि बदलिँदो नेपाली समाजलाई बुझ्ने सन्दर्भमा मेरो बुवा आमाले मलाई अपूर्णीय योगदान दिनुभएको छ। उहाँहरूले जन्माउनु भयो, हुर्काउनु भयो र यहाँसम्म समाजलाई केही दिन सक्ने र केही बुझ्न सक्ने ठाउँमा उहाँ मलाई उभ्याएर मलाई छोड्नु भएको छ। यही नै मेरो लागि सबभन्दा महत्त्वपूर्ण पाठ हो, जो जन्माएर यहाँसम्म यो ठाउँमा आज म प्रदेश सभाको सदस्यको हैसियतले एउटा राज्यको निकायमा म पुगेकी छु र यो अपूर्णीय सहयोग मेरो आमा बुवाको नै हो। हुन त त्यति बेला समाजमा महिलालाई बुझ्ने, छोरी मान्छेलाई बुझ्ने सन्दर्भ फरक थियो, तर पनि म यो रूपमा हुँदा पनि मेरो आमा बुवाले मेरो आफ्नो निजी जीवनप्रति कहिल्यै चिन्ता गर्नु भएन। छोरी तिमी जुन बाटो लागेकी छेउ यो बाटो पुरा गर्नुपर्छ र बाटोमा छोड्न हुँदैन भन्ने नै मलाई अलि बढी उत्प्रेरणा मेरो आमा बुवाले दिनुहुन्थ्यो। र हामी मरेपछि पनि त यो काज क्रिया भन्दा पनि समाजमा केही नयाँ कुरा दिनुपर्छ भन्ने उहाँहरूले नपढे लेखे तापनि उहाँहरूले मलाई त्यो उत्प्रेरणा दिनुभएको थियो र हाम्रो घराइसी सल्लाह हो। र मैले प्रेस सेन्टरलाई पनि त्यति बेला बोलाएँ र मैले केही गर्न खोजेको छु र अहिले त पत्रकारिता सेक्टरमा मलाई गर्ने चाहना छ भनेपछि ठिक छ, हामी तयार छौँ र हाम्रो तर्फबाट पनि केही हुन्छ र तपाईँले जे सक्नुहुन्छ त्यो गर्नुहोस् भन्ने कुरा जो अहिलेको अध्यक्ष हुनुहुन्छ, तत्कालीन अध्यक्ष हाम्रो डाक्टर धिताल, अहिले यो प्रेस नेपाल सेन्टरमा परिणत हुँदैछ र यो सङ्घारमा पुगेको छ। र मलाई के लागेको थियो भने मैले हुन त दुई ठाउँमा मैले अक्षय कोष हाम्रो घर परिवारले यो खडा गरेको छ र पहिलो कुरा मैले अलि प्रेस सेन्टर चाहिँ यो पत्रकारितातिर नै अलि बढी चाहिँ मेरो चासो चिन्ता थियो, मेरो इच्छा पनि थियो मैले केही यो देशको चौथो अङ्गलाई सानो चिजले भए पनि केही उत्प्रेरणा दिने खालको मैले सुरुवात गर्नुपर्छ भन्ने मेरो भावना थियो। र त्यही माथि पनि मैले सानो चाहिँ यो जमर्को मैले गरेँ र प्रेस सेन्टरले पनि मलाई यहाँसम्म एउटा साहस दिने र मलाई उत्प्रेरणा दिने जुन काम उहाँहरूले गर्नुभयो त्यसको लागि म आभारसहित उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा मैले दुईवटा अक्षय कोष छ, एउटा मैले आफैले पढेको स्कुलमा मैले खडा गरेको छु, म जहाँ हुर्किएँ मेरो आफ्नो जीवन जहाँबाट सुरुवात भयो, जो महादेवपुरी पुरानो साबिक गाविस अहिले राप्ती सोनारी 9 पर्छ र त्यसको गणेश मावि ढकेरी स्कुलमा माध्यमिक विद्यालयमा मैले हाम्रो घर परिवारले त्यहाँ हामीले खडा गरेका छौँ। र अर्को यो पुरस्कार यहाँ हामीले गरेका छौँ ग्रामीण पत्रकारिता पुरस्कार भनेर, जो मेरो आमा बुवाको नामबाटै हामीले यो गरेका छौँ। र आमाको नाम बिर्मी खत्री र बुवाको नाम चन्द्रबहादुर खत्री हो। र मैले यो चिजमा ठुलै केही फेरबदल आउला तर मैले यो सहयोगले ठुलो आर्थिक रूपमा यसले राशिफल राख्छ भन्ने नियतले र त्यो उद्देश्यले मैले गरेकी होइन, केही पनि यसले नयाँ सन्देश केही दियोस् यसको सुरुवात हो। र मैले अहिले जे सक्छु मैले त्यहाँबाट सुरु गर्छु र यसलाई बढाउँदै लान्छु भन्ने मेरो उद्देश्यका साथ मैले यो सुरु गरेको हो। अहिले प्रेस सेन्टर र मेरो उसमा यो 1 लाखको उसमा छ र बाँकी दिनमा पनि मैले सकियो भने मैले सकेसम्म यसलाई प्रतिष्ठानको रूप धारण चाहिँ भोलि गर्ने मेरो उद्देश्य छ। अहिले जे नामबाट छ बिर्मीचन्द्र ग्रामीण पत्रकारिता प्रतिष्ठान पुरस्कार प्रतिष्ठान भनेर मैले यसलाई अन्तिम रूप दिने र अहिले चाहिँ मैले जति सक्छु मेरो लक्ष्यले जे धान्छ मैले आमा बुवालाई सम्झिने माध्यम मैले भोलिको दिनहरूमा पनि मैले यसलाई बढाएर यसलाई लिने मेरो उद्देश्य छ। र मैले आज मात्रै पनि हाम्रो घर परिवारको सल्लाह भएको छ, मैले यसलाई अरू 50,000 थपेर यो वर्षको रूपमा 1.5 लाखको चाहिँ यो अक्षय कोष खडा गर्ने र सकेसम्म मेरो कार्यकाल जुन छ मेरो हैसियत मेरो लक्ष्य अनुसार मैले यसलाई बढाएर अझै पनि प्रत्येक वर्षमा मैले कति कति बढाउन सक्छु र मेरो टार्गेट भनेको यसलाई 5 लाख पुर्याउने मेरो आफ्नो उद्देश्य छ। र यो उद्देश्य पुरा हुन्छ कि हुँदैन र निरन्तरतामा म लागि नै रहनेछु, म यसमा चाहिँ उत्प्रेरित भएर लाग्नेछु। आज मैले पैसाको राशिको चाहिँ पुरस्कारको हिसाबले यो धेरै हुन्छ भनेर पनि गरेको होइन, मैले केही पत्रकारिता जगतमा जुन खालको भूमिका खेल्नुभएको छ मैले उहाँहरूको पसिना, क्रियाशीलता र सङ्घर्ष जुन खालको मैले देखेकी छु यो रूपमा साँच्चीकै यो देशको चौथो अङ्गलाई नयाँ आयोगमा उठाउने सानो कुराले पनि उहाँहरूलाई एउटा ऊर्जाशील र उत्प्रेरणा जाओस् र बनोस् र उहाँहरूमाथि यो खालको जागोस् भावना भन्ने हिसाबले मात्रै मैले सानो कुरा चाहिँ यो सुरुवात गरेको हो। मैले भावी दिनमा गर्ने मेरो उद्देश्यको बारेमा पनि मैले भने र मेरो अब बढी त्यताभन्दा पनि जुन खालको छ मेरो यही सेक्टरमा नै अलि बढी चाहिँ लगानी गर्ने सकेसम्मको मेरो उद्देश्य छ। र अहिले पनि मलाई यहाँसम्म जुन खालको उत्प्रेरणा दिने मेरो आफन्तजनहरू, राजनीतिक रूपमा मेरो लिडरहरू र सामाजिक हिसाबले म प्रति चाहिँ जुन खालको शुभेच्छा राख्ने र मेरो शुभचिन्तकहरूप्रति मैले आभारसहित धन्यवाद दिन चाहन्छु।
प्रदेश सभा सदस्य आदरणीय दिदी कृष्णा केसी नमुनालाई उहाँले भनेअनुसार उहाँसँगको सहकार्यका लागि हामी आतुर छौँ। हामी सदैव उहाँको साथमा रहने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छौँ। कार्यक्रमको अन्त्यतर्फ आजको यस कार्यक्रमलाई र हाम्रो निम्तालाई स्वीकारेर यहाँसम्म पालिदिनु भएको प्रतिनिधि सभा सदस्य आदरणीय दाजु महेश्वर गहतराज अथकज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संयोग भन्नुपर्छ। म बुवाको पनि पार्टीको तर्फबाट झन्डा उडाउने विवाह बुवाको मृत्युमा पनि म सहभागी भएको थिएँ। संयोग फेरि आमाको पार्थिव शरीरमा पार्टीको झन्डा उडाउनेमा पनि म सहभागी थिएँ र आज आमा र बुवाको नामबाट वितरण हुन लागिरहेको यस पत्रकारिता ग्रामीण पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा म सहभागी हुने अवसर मिल्यो। यसको लागि म आयोजकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र कमरेड नमुनाले यो असाध्यै महत्त्वपूर्ण र एउटा सामाजिक भन्दा राजनीतिक कर्मीहरू भनेका स्वतः नै सामाजिक कर्मीहरू हुन्, उनीहरू समाजसेवी नै हुन् र त्यसमा पनि समाजसेवाको एउटा अर्को नयाँ पाटो पनि उहाँले समात्नुभयो। त्यसको लागि म कमरेड नमुनालाई पार्टीको तर्फबाट र म एउटा सङ्घीय संसदको सांसदको हैसियतले पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो आज यस कार्यक्रमबाट यसले एउटा नयाँ सुरुवात भएको छ यो, किनकि हामीले हाम्रा पूर्वजहरूलाई प्रत्येक श्राद्धमा मात्रै सम्झिने, वार्षिक श्राद्धमा सम्झिने हाम्रो समाजमा उहाँहरूलाई सदा सदा जीवित राख्ने र समाजसँग जोड्ने मेरो आफ्नो मैले प्राय सबैलाई भन्ने गर्छु। म जति साथीहरूको हाम्रा नेता कार्यकर्ताहरूको मलामी, उहाँहरूको परिवारजनहरूको मृत्युको मलामीमा जाने गरेको छु र त्यो सन्दर्भमा उहाँहरूलाई जीवित राखिराख्ने केही न केही एउटा परिकल्पना सबैले गर्नुपर्छ है। त्यो भनेको सामाजिक क्षेत्रका केही न केही काममा र समाजले पनि देखिने र चिन्ने खालका केही कामहरूको सुरुवात गरिराख्नुपर्छ है भन्ने मैले प्राय सुझाव दिने गर्ने गर्छु। र त्यसको सुरुवात यो जिल्लामा कमरेड नमुनाले एउटा गर्नुभएको छ र यसको मैले अगाडि पनि भने एउटा महत्त्वपूर्ण सुरुवात नै हो। मिडिया राज्यको चौथो अङ्ग भनिन्छ, तर मैले फेरि मेरो मिडियाको सन्दर्भमा रियल 21औँ शताब्दीको राज्य सत्ता भनेको पावरको पोलिटिक्स गर्नेहरूको लागि सेना, न्यायालय र पत्रकारिता अहिलेको विश्वको र अझ त्यसमा पनि साम्राज्यवादी मुलुकहरूले विश्वका सबै शक्तिशालीले सबभन्दा बढी त्यो कुरालाई आफ्नो सबभन्दा प्राथमिकताभित्र राख्ने गरेका छन्। र हामी के चाहन्छौँ भन्दाखेरि पत्रकारिताले एउटा हाम्रो समाजलाई, हाम्रा तमाम यावत पक्षहरूलाई उजागर गरोस् र त्यसलाई एउटा नयाँ ठाउँबाट एउटा जागरणको पैदा गरोस्, एउटा सचेतनाको पैदा गरोस्, एउटा उनीहरूलाई अगाडि बढ्ने राज्य र जनतालाई, राज्य जनताप्रति जवाबदेही हुने र जनता राज्यप्रति बढी खबरदारी गर्ने वातावरण तयार गर्नको लागि पनि मिडियाको महत्त्वपूर्ण भूमिका छ। त्यसैले मिडियालाई हामीले हमेसा नेपालको संविधानले मिडियाको भूमिकालाई सबभन्दा माथि राखेको छ। विश्वले मात्रै होइन, नेपालको हाम्रो राज्यले, हाम्रो संविधानले पनि सबभन्दा माथि राखेकै छ। तर पनि फेरि पछिल्लो अवस्थामा कतै न कतै मिडियामा एउटा कन्फ्युजन पैदा भएको छ। हाम्रो मुलुकी ऐन जारी भएको छ। अब हामी केयरलेस भएर भनौँ या के भनौँ, यो मिडियाका साथीहरू सबैले पनि अलि चासोपूर्वक सुन्नु होला। एक वर्षसम्म कसैले अध्ययन गरेन, किनकि यो ऐन भनेको एक वर्ष अगाडि जारी पास भएको ऐन हो। यो एक वर्ष अगाडि मुलुकी ऐन पास भयो र त्यसमा के भनियो भन्दाखेरि एक वर्ष पछाडि भाद्र 1 गतेदेखि लागू गर्ने भनेर भनियो। त्यो डाक्टरले पनि पढेनछ, त्यो पत्रकार साथीहरूले पनि पढ्नु भएनछ र अरू समाजका धेरै मान्छेले पढ्नु भएनछ। प्रत्येक ऐन कानुनहरू फेरि व्यक्ति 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 भनेर तोकिँदैन, आम मानिसहरूलाई लागू गर्ने र समाजलाई कसरी सुव्यवस्थित गर्ने, एउटा मर्यादित समाज निर्माण गर्ने र सबैले गलत काम गर्नबाट उनीहरू सतर्क हुने आधार कसरी तयार गर्ने भनेर ऐन कानुन निर्माण हुन्छ। तर त्यो कसै चासो भएन। यद्यपि कतिपय कुराहरू हाम्रो संविधानसम्म मुलुकी ऐन बाँचियो भन्ने कुरामा अहिले सरकार पनि र हामी सांसद सङ्घीय संविधान के अरे संसद पनि, सङ्घीय संसद पनि कतै न कतै अनुभूत गरेको छ र अहिले एउटा छलफल चलिरहेको छ कि कतै संविधानले प्रदत्त गरेका मौलिक अधिकारहरू, सूचनाको हकसँग सम्बन्धित अधिकारहरूलाई हाम्रो मुलुकी ऐनले कुण्ठित गर्छ कि भन्ने बारेमा हामी गम्भीर छलफल गरिरहेका छौँ र यो अब यथा समयमै यसको निराकरण हुनेछ, किनकि हामी त्यसको पक्षमा छौँ। मुलुकी ऐन मात्रै होइन, अस्ति भर्खरै मात्रै तपाईँहरूलाई चासो भयो कि भएन, वैयक्तिक गोपनीयता सम्बन्धी एउटा कानुन भर्खर पास भएको छ। अब असोज 1 गतेदेखि यो लागू भयो, 3 गतेदेखि यो लागू भएको छ वैयक्तिक गोपनीयता। किनकि हाम्रो संविधानले प्रत्येक व्यक्तिको वैयक्तिक गोपनीयताको अनतिक्रमित हुने छैन भन्ने कुरालाई हाम्रो संविधानको मौलिक अधिकारमा परिभाषित गरेको छ र त्यसमा हामीले अहिले खास गरी नेपाली समाजमा पछिल्लो अवस्थामा धेरै ठुल्ठुला समस्याहरू देखा परे। प्रधान न्यायाधीशको योग्यतामाथि क्वेसनहरू उठे, मार्गशीर सर्टिफिकेटहरूमाथि, प्रमाणपत्रहरूमाथि प्रश्नहरू उठेका छन्, कैयौँ मानिसहरूका नागरिकतामाथि पनि प्रमाण उठेका छन्, नागरिकता प्रमाणपत्रमाथि पनि प्रश्न खडा भएका छन्। यो सबै हिसाबले हेर्दाखेरि वैयक्तिक गोपनीयतालाई कसरी परिभाषित गर्ने भनेर हामीले भन्यौँ। वैयक्तिक गोपनीयताको मूल परिभाषा भनेको प्रत्येक नागरिकलाई आफ्नो गोपनीयताको हक हुनेछ र त्यो राज्य विरुद्धको अधिकार हो, उसको राज्य विरुद्धको अधिकार। किनकि राज्य प्रत्येक मानिसलाई आफ्नो वैयक्तिक स्वतन्त्रता, वैयक्तिक हक, गोपनीयता कायम गर्ने हक त्यसरी कायम हुनेछ भन्ने हाम्रो संविधानको जुन परिभाषा हो, त्यो परिभाषाले कतै न कतै फेरि अझै धेरै मानिसहरूलाई स्वच्छन्द हुन, अराजक हुन र बदमासी गर्ने कुराको यसले प्रोत्साहित त गर्दैन। राज्यको चौथो अङ्ग कतै न कतै बढी कुण्ठित हुनुपर्ने त परिस्थिति तयार हुँदैन। सबैभन्दा बढी छलफल अहिले राज्य व्यवस्था तथा सुशासन समिति मार्फत जाने विधेयक हो, त्यो विधेयकमा धेरै छलफल हामीले गर्यौँ र अहिले हामीले भन्यौँ मानिसहरूको व्यक्तिहरूको परिभाषा लाउनुपर्छ भन्ने भन्यौँ। त्यसैले व्यक्तिको परिभाषा साधारण मानिसहरू, साधारण व्यक्ति र सार्वजनिक व्यक्ति। र अर्को पनि एउटा तर्क छ अहिले, साधारण व्यक्ति, सार्वजनिक व्यक्ति र अर्को नेपालमा एउटा ब्रोकर व्यक्ति छ जसले राज्य सत्तासँग राम्रो हालीमाली गरेको छ। त्यसले मन्त्री समेत बनाउनको लागि उसले के गर्दै हिँड्छ भन्नुहुन्छ भने ठुल्ठुला शक्ति केन्द्रहरू धाउँदै हिँड्छ, म फलानालाई मन्त्री बनाइदिन्छु भनेर, त्यतिसम्मको पावर छ। ठुला ठुला ठेक्का पट्टा टेन्डरहरू पनि म दिलाउँछु भनेर हिँड्छ। एउटा अर्को बिचौलिए व्यक्ति, हाम्रो छलफल चलेको छ, बिचौलिए व्यक्ति पनि छ। त्यसैले सार्वजनिक व्यक्ति त पारदर्शी नै हुनुपर्छ, सार्वजनिक व्यक्ति पारदर्शी नै हुनुपर्छ। वैयक्तिक गोपनीयताको हक सबभन्दा बढी आम नागरिकलाई हुनुपर्छ, तर सार्वजनिक व्यक्ति कतै न कतै उसले ऊ जवाबदेही नै हुनुपर्छ, ऊ निगरानी र नियन्त्रणभित्रै हुनुपर्छ भन्ने कुरालाई हामीले अहिले गम्भीरतापूर्वक छलफल गऱ्यौँ र त्यो अनुसारको व्यवस्था वैयक्तिक गोपनीयतामा भएको छ। तपाईँहरूले अलि बढी तपाईँहरूले खबरदारी गर्दाखेरि पनि हो, फेरि यदि तपाईँहरूले खबरदारी गर्नु हुँदैन थियो भने हाम्रो मूल संहिताले, मुलुकी ऐनले जे व्यवस्था गरेको थियो त्यसको आधारमा वैयक्तिक गोपनीयताले अझ बढी टाइट गरेको थियो, त्यसले केही फरक पर्दैन थियो। तपाईँहरूले बाहिर मुलुकी ऐनमा देखिएका समस्याहरूको बारे चाहिँ खबरदारी गर्नुभयो, त्यसले अरू सहज बनायो भन्ने मलाई लाग्दछ। तर पनि फेरि हामी अहिले एउटा मर्यादित समाज, नैतिकवान समाज कसरी निर्माण गर्ने, हाम्रो अगाडि चुनौती खडा भएका छन्। किनकि हामीले केही लामो समय नेपाली समाजलाई अधिकार मात्रै सिकाएका छौँ, अधिकारका अंशियार हुन मात्रै सिकाएका छौँ, कर्तव्य र दायित्व बोध गर्ने कुरा हामीले धेरै कम सिकाएका छौँ। यही स्थिति हुने हो भने नेपाली समाज त पुरै एउटा विघटनको दिशातिर जान्छ। त्यसैले त्यसलाई हामीले एउटा सुशासन मार्फत अनुशासित, मर्यादित र नैतिकवान बनाउनै पर्छ। किनकि नैतिकवान समाज बिना न समृद्धिको कल्पना गर्न सकिन्छ, न सुखको कल्पना गर्न सकिन्छ। त्यसले अहिले हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियान चलाइरहेका छौँ। त्यसको लागि एउटा नैतिकवान र कर्तव्यबोध भएको समाज नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यतातिर पनि हामी सबैको ध्यान फेरि जानै पर्छ। ती गतिशील दस्तावेज नै हुन्, तिनलाई आवश्यकतामा तिनलाई संशोधन, परिमार्जन र विस्थापन गर्दै, प्रतिस्थापन गर्दै जान सकिन्छ र जानुपर्छ। तर कतिपय हामीले अहिलेको आवश्यकताले बनाएका कानुनहरू भोलि आवश्यकै नहुन सक्छ, किनकि नेपाली समाज त्यो खालको सभ्यता र त्यो खालको विकसित चेतनातिर प्रवेश गर्न पनि सक्छ। पसिना बगाउने, सबभन्दा बढी साथ र सहयोग गर्ने पत्रकारिता हो बाँकीको नेपालगञ्जको पत्रकारिता सबभन्दा ठुलो। हिजोको बलिदानपूर्ण आन्दोलनमा पनि सबभन्दा बढी तपाईँहरू तमाम हन्डर खाँदै उकाली ओह्राली गएर माथि रोल्पा, रुगम, कर्णालीका पहाडमा गएर तपाईँहरूले सूचना बाहिर ल्याएर, यथार्थता बाहिर ल्याएर परिवर्तनको आन्दोलनलाई स्थापित गर्नुभएको। त्यसैले अहिले पनि कतै न कतै यो परिवर्तनको आन्दोलन मार्फत स्थापित भएका जुन सङ्घीयता हो त्यसको सहजताभित्र होस्, हामी त्यो चाहन्छौँ। यदि सहजताभित्र हुँदैन भने बाँके बर्दियाका जनतालाई विकल्प रोज्न छुट हुनुपर्छ, उनीहरूले विकल्प रोज्न पाउनुपर्छ। उनीहरू कसैको आग्रह र निगरानी बस्न हुँदैन। उनीहरूलाई आफ्नो विकल्प रोज्न पाउने अधिकार बाँके र बर्दियाका जनतालाई हुनुपर्छ। म यो कुरा तपाईँहरूलाई यस सन्दर्भमा पनि राख्न चाहन्छु र यतातिर पनि तपाईँ पत्रकार साथीहरूको विशेष विशेष ध्यान जाओस्, अलिक गम्भीर ढङ्गले तपाईँहरूको ध्यान जाओस् भन्ने कुरा यति बेला म तपाईँहरूसँग राख्न चाहन्छु। र अन्तमा यो पुरस्कारबाट सम्मानित हुने सबै दुवै पत्रकार साथीहरू कमरेड हाम्रो शङ्कर खनालज्यू र गजेन्द्र गुरुङजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई यसबाट ऊर्जा प्राप्त होस्।
आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य आदरणीय दाजु महेश्वर घतराज अथकलाई उहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। आजको कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस ग्रामीण पत्रकारिता पुरस्कारलाई हामी अर्को वर्ष, अर्को वर्ष, अर्को वर्ष निरन्तर अगाडि बढाउँदै लैजानेछौँ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। हाम्रो यस अभियानको शुभारम्भ भएको छ। हामी यसको निरन्तरताका लागि तपाईँहरू सबैको साथको अपेक्षा राख्दछौँ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन र आफ्ना केही भनाइसँगै कार्यक्रमलाई बिट मारिदिन हुन आजका यस कार्यक्रमका सभापति प्रेस सेन्टर बाँकेका अध्यक्ष आदरणीय व्यक्तित्व डाक्टर प्रसाद धिताललाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक प्रेस सेन्टर बाँकेको सचिव सङ्गिन शर्मा यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
र विशेष गरी 84 वर्षको उमेरमा बिरामी आमाको उहाँले यो संसार छोड्नु भएको थियो भने 87 वर्षको उमेरमा चन्द्र बहादुर खत्री बुवाले यो संसार भर्खरै धेरै दिन पनि भएको छैन, धेरै महिना डेढ महिना भयो होला, अनि उहाँ चाहिँ यो संसारबाट जानुभयो। यही प्रेरणा उहाँहरूलाई जीवन्त अथवा सधैँभरि अमर राख्नका लागि सबैले पत्रकार साथीहरूदेखि लिएर सबै वर्गहरूले थाहा पाउनेछन् कि एउटा पत्रकारिता पुरस्कार मार्फत पत्रकारलाई गाउँमा गएर पत्रकारिता गर्नका लागि पक्का पनि प्रेरणादायी एउटा स्रोत बनेको छ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। र फेरि पनि कमरेड कृष्ण केसी नमुना अथवा प्रादेशिक सांसद कृष्ण केसी नमुनाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 1 लाख रुपियाँ अक्षय कोषमा थियो, हामीले साङ्ग्रिला विकास ब्याङ्कमा राखेका छौँ र आज उहाँको मुखबाट फेरि अर्को घोषणा गर्नुभएको छ, त्यसमा 50,000 थपेर 1,50,000को अक्षय कोष भएको छ। त्यसले आउने वर्ष 3 जना पत्रकारलाई हामी सम्मान गर्न सक्छौँ, पुरस्कृत गर्न सक्ने भएका छौँ। उहाँको योजना उहाँले बताउनु भएको छ, यस कोषलाई 5 लाखसम्म बनाउने उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ। यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, पछिल्ला दिनहरूमा पत्रकारभित्र विभिन्न किसिमका व्यक्तिगत इन्ट्रेस्टका कुराहरू जोडिएर पत्रकारलाई विभिन्न किसिमका लाञ्छना लगाउने कुरा भइरहेका छन् र कति चाहिँ पत्रकारले पत्रकारलाई नै दोषी बनाउने काम गरिरहेको देखिन्छ। यस कुरालाई हामीले समाधान गर्नका लागि हामी पत्रकारहरू यसमा सजग हुनुपर्छ, संयम हुनुपर्छ। जुन मुलुकी संहिता ऐन लागू भएको छ त्यसलाई त्यो कार्यान्वयन सँगसँगै हामी त्यसलाई पालन गर्दै जुन पत्रकारका जुन हक अधिकारका कुराहरू खोसिएका छन् त्यसका लागि पत्रकार महासङ्घ केन्द्र, पत्रकार महासङ्घ प्रदेशले आफ्नो आवाज उठाइराखेको छ, आन्दोलन गरिराखेको छ। महासचिवज्यूले यो अगाडिबाटै उहाँले भनिसक्नु भएको छ, हामी आन्दोलनमा छौँ। त्यसकारण पत्रकारका हक हितका कुराहरू कलम चलाउनका लागि अवरोध नहोस् र लेख्नका लागि, बोल्नका लागि, आवाजविहीनहरूको आवाज बन्नका लागि कतै अङ्कुश त लाग्दैन भन्ने विषयलाई विशेष चासोको रूपमा लिएर पत्रकारहरू यो आन्दोलनमा हुनुहुन्छ। त्यसकारण म यो समयमा धेरै अगाडि नगइकनै यो पुरस्कार स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको लागि यहाँलाई धन्यवाद दिँदै सम्पूर्ण पत्रकार साथीहरू, अग्रज साथीहरू र केन्द्रदेखि लिएर जिल्ला स्तरका नेताजीहरू र प्रहरी प्रशासनका साथीहरू सबैलाई आइदिनु भएको लागि, यो कार्यक्रमलाई गरिमामय बनाइदिनु भएको लागि धन्यवाद दिँदै यो कार्यक्रम सकिएको जानकारी गराउँदै समापन भएको।